नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 26 गते शनिबार, सन् 2024 अगस्त 10 तारिक, साउन शुक्ल पक्षको षष्ठी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine Paints.
Nawalparasi पूर्वमा रहेको रेडियो सामर्थ्य 92.1 मेगाहर्जले आज 12औं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा रेडियो सामर्थ्यलाई शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पछिल्लो 10 वर्षमा 12,14,000 बालबालिकाको संख्या घट्यो। बालिका कम हुँदा कुल ग्रास्थ उत्पादनदेखि भविष्यको जनशक्तिमा समेत असर पर्ने।
नागढुङ्गा मुगलिन सडकका यात्रु पहिरोको जोखिम र जामको शास्तिमा खोलापारी समानान्तर सडक बनाउन विश्व बैंक तयार भए पनि मुआब्जाले सरकार डरायो।
कक्षा 12 पास भएका विद्यार्थीले जनरल नर्सिङ पढ्न पाउने। गणित, विज्ञान र अङ्ग्रेजी विषयमा धेरै फेल भएकोले शिक्षण सिकाइमा सुधार गर्न शिक्षाविदको सुझाव।
शिक्षकले बदलाव परिस्थिति अनुसार काम गर्न जान्नुपर्छ, आफै जान्नुपर्छ, किनभने ऊ पेसाकर्मी हो।
ब्राजिलको साओ पाउलोमा विमान दुर्घटना हुँदा 61 जनाको ज्यान गयो। साओ पाउलो राज्यमा 3 दिनको शोक घोषणा।
र चन्दा उठाएर खेल्दै पेरिस ओलम्पिकमा स्वर्ण जितेका पाकिस्तानका नदिमलाई 15 करोड भन्दा धेरैको पुरस्कार घोषणा।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal Education Award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
काया कैरनमा अब खबरको सिलसिला।
2058 सालको जनगणना अनुसार देशमा कुल जनसङ्ख्याको 45.7% बालबालिका थिए। 2068मा बालबालिकाको सङ्ख्या घटेर 41.8%मा झर्यो। 2078मा आइपुग्दा बालबालिकाको सङ्ख्या झनै घटेको छ। कुल जनसङ्ख्याको 33.8% मात्रै बालबालिका छन्। त्यसमा पनि बालिकाको सङ्ख्या वात्तै घटेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार पछिल्लो 10 वर्षमा 12,14,728 बालबालिकाको जनसङ्ख्या घटेको छ। यसमा 7,03,629 बालिकाको सङ्ख्या छ। 5,11,099 बालकको सङ्ख्या घटेको तथ्याङ्कले देखाएको छ। 12.9% बालिका घट्दा 9.1% बालक कम भएका छन्। पछिल्लो समय देश एकल परिवारतिर उन्मुख हुँदै गएको छ। यसले गर्दा संयुक्त परिवारमा भन्दा एकल परिवारमा बालबालिकाको सङ्ख्या बढी देखिएको छ। देशमा 31,512 जना कुल परिवारमा 0.47% बालबालिका परिवारमूली पनि छन्। परिवारमूली बालबालिका मध्ये 53% बालक र 47% बालिका परिवारमूलीको जिम्मेवारीको वहन गरिरहेका देखिन्छन्। देशका 10 देखि 17 वर्षका बालबालिका मध्ये 30% कुनै न कुनै आर्थिक काममा संलग्न रहेको पनि तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता डाक्टर हेमराज रेमीका अनुसार बालकभन्दा बालिका कम जन्मिएका छन्। यसले नेपालको कुल ग्रास्त उत्पादनदेखि भविष्यको जनशक्तिमा समेत असर पर्न सक्छ। हामीले दिएका तथ्याङ्कका आधारमा सम्बन्धित निकायहरूले समाधान खोज्नुपर्छ भनेर उहाँले भन्नुभएको खबर आजको नयाँ पत्रिका दैनिक र अन्नपूर्ण पोस्टमा छापिएको छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक भदौ पहिलो हप्ताभित्र संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गर्ने गरी गृह कार्य थालिएको छ। यसका लागि सरकारले सहयोग गर्ने अपेक्षासहित संसद सचिवालयले आन्तरिक तयारी थालेको हो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सोमबार प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिबाट पारित भइसकेको छ। संसद सचिवालयले समितिले पास गरेको संशोधन विधेयक प्रतिवेदन साउन 29 गते प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यसूची तय गरेको छ।
नागढुङ्गा मुगलिनसम्म 3 खण्डमा विभाजन गरेर सडक स्तर उन्नतिको काम भइरहेको छ। देशकै जीवनरेखा मानिने यो राजमार्गमा पर्ने बजार क्षेत्रमा 4 र अरू खण्डमा 2 लेन सडक बनाइनेछ। विश्व बैङ्कको ऋण सहयोगमा सडक स्तर उन्नति थालिएको हो। पहिलो प्याकेजका रूपमा नागढुङ्गा नौबिसे खण्डको 12.26 किलोमिटर रहेको छ। नागढुङ्गा मुगलिन सडक पटक पटक अवरुद्ध हुने मात्र होइन, साँगुरो भएकाले वैकल्पिक मार्गको विषयमा भएका सोधखोज भने अहिलेसम्म अलपत्र छन्। थानकोटबाट सुरुङ हुँदै सिस्ने खोला निस्केपछि सोझै धार्के निस्कने वैकल्पिक सडकको डिजाइनर र सर्वे भए पनि थप काम अघि बढ्न नसकेको पूर्व सचिव अर्जुनजङ थापा बताउनुहुन्छ। त्यस्तै विशालटार पारिपारी फिसलिङसम्म समानान्तर सडकको अध्ययन भए पनि मुआब्जाकै कारण थप काम अघि बढ्न नसकेको उहाँको भनाइ छ। मुगलिनदेखि नारायणगढसम्म पनि नदीको पारिपारी सडक बनाउने योजना अनुसार केही केही ठाउँमा स्थानीय तहबाट ट्र्याक खोल्ने काम भएको छ। भौतिक मन्त्रालयका प्रवक्ता सुशील बाबु ढकाल अहिलेको पृथ्वी राजमार्गभन्दा पारीबाट समानान्तर रूपमा सडक बनाउन सर्वे भए पनि मुआब्जा धेरै दिनुपर्ने भएकाले रोकिएको बताउनुहुन्छ। नारायणगढ मुगलिन सडकको निर्माण सम्पन्न भए पनि जताततै जोखिम छ। नागढुङ्गा मुगलिन सडकका यात्रु पहिरोको जोखिम र जामको सास्तीमा खोलापारी समानान्तर सडक बनाउन विश्व बैङ्क तयार भए पनि मुआब्जाको डरले सरकारले बनाउन सकेन शीर्षकको खबर कान्तिपुरले छापेको छ।
बङ्गलादेशमा चलिरहेको आन्दोलनले नेपालसँग हुने आयात निर्यात व्यापारमा सामान्य प्रभाव पारेको छ। आन्दोलन सुरु भएदेखि नेपालसँग मात्र होइन, भारत र भुटानसँग हुने व्यापार प्रभावित भएको छ। बङ्गलादेशको नाका बङ्गला बन्द खुल्ने र बन्द हुने क्रम जारी रहँदा व्यापारमा प्रभाव परेको हो। बङ्गलादेशसँग नेपालबाट कम मात्र सामान निर्यात भए पनि ठूलो परिमाणमा आयात हुने गरेको छ। बङ्गलादेशमा लामो समयदेखि भएको आन्दोलनका कारणले आयात निर्यातमा प्रभाव पारेको छ। यसैबीच इजरायल र लेबनानका हिजबुल्लाह समूहबीच तनाव बढ्दै गएपछि दुवै देशमा रहेका नेपाली श्रमिकलाई सचेत रहन सम्बन्धित देशका नेपाली दूतावासले अनुरोध गरेका छन्। इजरायलमा रहेको नेपाली दूतावास र लेबनान हेर्ने इजिप्टको कायरो दूतावासले इजरायल र लेबनान पक्षबीच हुन सक्ने युद्धलाई ध्यानमा राखेर सुरक्षित हुन त्यहाँ रहेका नेपालीलाई अनुरोध गरेको हो।
कायाकैरनमा विद्यालय शिक्षा सुधार्ने उपायबारे शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
भर्ना खुल्यो।
एक्मी इन्जिनियरिङ कलेज सीतापाइलामा स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चर विषयहरूमा भर्ना खुल्यो।
सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला चोक, काठमाडौँ।
Phone number 01 5380 445।
5382962।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
शिक्षाको एक उत्कृष्ट गन्तव्य अरुणिमा माध्यमिक विद्यालय बौद्धमा विज्ञान, व्यवस्थापन, कानुन तथा मानविकीय संकायमा कक्षा 11 को लागि भर्ना खुल्यो। विशेषताहरू: सुलभ शुल्कमा गुणस्तरीय शिक्षा, स्रोत सम्पन्न एवं अत्याधुनिक प्रयोगशालाहरू, बस सुविधा एवं छात्रवृत्तिको व्यवस्था। सम्पर्क अरुणिमा माध्यमिक विद्यालय बौद्ध, कुमारी गाल। फोन नम्बर 4565472 र 4570223। वेबसाइट arunima.edu.np।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पछिल्लो 10 वर्षमा 12,14,000 बालबालिकाको संख्या घट्यो। बालिका कम हुँदा कुल ग्रास्त उत्पादनदेखि भविष्यको जनशक्तिमा समेत असर पर्ने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक भदौ पहिलो हप्ताभित्र पारित गर्ने तयारी, नागढुङ्गा मुगलिन सडकका यात्रु पहिरोको जोखिम र जामको शास्तिमा खोलापारी समानान्तर सडक बनाउन विश्व बैंक तयार भए पनि मुआब्जाले सरकार डरायो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। चिकित्सा शिक्षा विधामा नर्सिङतर्फ नयाँ शैक्षिक कार्यक्रम सञ्चालन हुने भएको छ। नर्सिङमा विद्यार्थीको आकर्षण भए पनि सीमित कोटाका कारण धेरैजसोले भर्ना नपाउने अवस्था भएकोले नयाँ कार्यक्रम जनरल नर्सिङ सञ्चालन गर्न लागेको चिकित्सा शिक्षा आयोगले जनाएको छ। जुनसुकै विषयमा कक्षा 12 उत्तीर्ण विद्यार्थीले जनरल नर्सिङ पढ्न पाउनेछन्। नयाँ कार्यक्रमका लागि 3 वर्षे जनरल नर्सिङ पाठ्यक्रम स्वीकृत गरिएको आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले बताउनुभयो। पठन पाठन अघि बढाउन शिक्षा मन्त्रालयलाई पत्राचार गर्दैछ। उहाँले भन्नुभयो, शिक्षा मन्त्रालयको समन्वयमा विश्वविद्यालयहरूले जनरल नर्सिङको पठन पाठन गराउन सक्छन्। प्री विश्वविद्यालय कोर्सका रूपमा जनरल नर्सिङको पठन पाठन गराउने तयारी गरेको डाक्टर झाले जानकारी दिनुभयो।
अहिलेका PCL, BSc, BNS लगायत कार्यक्रम पनि सञ्चालनमा नै रहन्छन्। उहाँले भन्नुभयो, अरू देशमा पनि अभ्यासमा रहेको जनरल नर्सिङ अध्यापन गराउन कोर्स स्वीकृत गरिएको हो। यो विषय पढ्न विद्यार्थी विदेश जाने गरेका छन्, यही पढ्न पाउन् भन्ने उद्देश्य रहेको छ, उहाँले बताउनु भएको छ। कक्षा 12 उत्तीर्ण विद्यार्थीले जनरल नर्सिङ पढ्न पाउने शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। फेरि पनि शिक्षाकै प्रसङ्ग, यसपालिको एसईई परीक्षामा 48% र कक्षा 12 को परीक्षामा 53% मात्रै विद्यार्थी पास भएका छन्। पहिलेका वर्षहरूमा जस्तै यसपालि पनि गणित, विज्ञान र अङ्ग्रेजी विषयमा धेरै विद्यार्थी फेल भए। यसले विद्यालय शिक्षा प्रणालीको कमजोरीलाई उजागर गरेको छ। साथी महेश गेवालीले एसईई र कक्षा 12 को नतिजामा धेरै विद्यार्थी फेल हुनुको कारण के हो भनेर शिक्षाविद डाक्टर विद्यानाथ कोइरालालाई सोध्नु भएको छ।
पढाउन नजानेर, पढ्न नजानेर र शैली नमिलेर तिनवटा कुराकानीले हो। विद्यार्थीलाई सामाजिक पढाउनलाई चाहिँ नि समाजमा पढाउने हो कि किताबमा पढाउने हो, अङ्ग्रेजी किताब पढाउने हो कि वस्तु देखाउने हो, गणित पढाउने भनेर भने घर नाप्न लाउने हो कि लेट एबिसिबी ट्रायङ्गल भन्ने हो, एउटा त्यहाँनिर त्यो पढाउन जानिएन, जानेनौँ, जान्न सिकाउन सकेनौँ साथीहरूलाई। पढ्ने कला र पढाउने कला मिलेन। पढ्न मन नलाग्ने होइन, कोही केटाकेटी सुनेर पढ्ला, कोही लेखेर पढ्ला, कोही गरेर पढ्ला, कोही हेरेर पढ्ला, कोही त्यसको चित्र बनाउला, त्यो त तरिका हो। त्यसको भनेको के हो भने विद्यार्थीलाई ग्रेडिङ गरेर त्यसलाई उपयोग गर्ने कला चाहिँ शिक्षकलाई सिकाउन सकिएन। ऊ प्रविधिमा पढ्दो रहेछ, शिक्षक बोर्डमा पढाउँदो रहेछ। अर्को अब नपढाएर पनि छ, अर्को विकल्पहरू हेर्ने छ नि, विकल्प नहेरेर पनि हो। र केही विषयहरूमा त्यो गाह्रो छ भनेर भनिदियो भने ट्युसन आउँछ भन्ने मोहले पनि हो। त्यही शिक्षकले पढाउनुपर्छ भन्ने मानसिकता बसिरह बडो घातक मानसिकता हो।
कमजोरी कसको?
कसलाई भर्ना गरे हो त्यसैको, भर्ना कसलाई गरे हो पढाउनलाई? शिक्षकलाई हो। राम्रो गर्यो भने कसले फुर्ती लाउने हो? शिक्षकले हो। मूल त शिक्षक नै हो, मूल नै त्यही हो। सम्मानित पनि त्यही हो, असम्मानित पनि त्यही हो, गर्नुपर्ने पनि त्यसैले हो, गराउनु पर्ने पनि त्यसैलाई हो। गर्नलाई स्वतस्फूर्त बनाउने यति हो लडाइँ। दोष जसलाई लाए नि पाइन्छ, म चाहिँ त्यसरी दोष देख्दिनँ। अभिभावकलाई विकल्प छ, यहाँ पढाइ भएन भने त्यहाँ जान्छ। जो विकल्पहीन छ ऊ चुपो लागेर त्यहीँ पढाइरहेछ, नत्र अभिभावकले विकल्प पाउने बित्तिकै ऊ निजी विद्यालयमा जाला वा अन्त्यतिर राम्रो ठाउँमा जाला, जहाँ राम्रो उनले देख्छ त्यहीँ जान्छ ऊ। विद्यार्थीलाई पनि दोष दिने ठाउँ छैन, किनभने पुस्ता फरक भइसकेपछि पढ्ने स्टाइल फरक हुन्छ। अहिलेको पुस्ताले पढ्ने प्रविधिमा हो, हिजोको पुस्ताले पढ्ने किताबमा हो, त्योभन्दा अगाडिको पुस्ताले पढ्ने कण्ठस्थ हो। अहिले त हेरेर पढ्ने भयो, चलेर पढ्ने भयो, खेलेर पढ्ने भयो। त्यसैले गर्दाखेरि त्यो पढ्ने कलामा आएको फेरबदललाई हामीले बोक्नै सकेनछौँ। अब त्यो नबोकेपछि त के हुन्छ भने गडबड भयो। अब विद्यार्थीलाई चाहिँ दोष दिएर, तर शिक्षक आफैले त्यो सोच्नुपर्ने विषयवस्तु हो। शिक्षकले बदलाव परिस्थिति अनुसार काम गर्न जान्नुपर्छ, आफै जान्नुपर्छ, किनभने ऊ पेसाकर्मी हो।
शिक्षण विधिमा विद्यार्थीहरूलाई कसरी आकर्षण गराउने यही नै त हो नि।
सहज छ। अहिले हामीले विद्यार्थीलाई जम्मा पारेर पढाउन थालेछौँ। अब विद्यार्थी प्रविधिमा जम्मा हुन्छ, अब विद्यार्थी चाहिँ कुनै इन्टर्न्स प्रोग्रामहरूमा जम्मा हुन्छ। यदि त्यसो हो भने विद्यार्थीलाई के भन्नुपर्ने, ए बाबु नानी हो, तिमीहरू कसलाई कम्प्युटर आउँछ? हामीलाई आउँछ, ल त्यसो भए कम्प्युटरमा खोज त, खोजेर तिमीहरूले 5 जना 7 जना मिलेर चाहिँ एउटा प्रस्तुति देऊ त। केटाकेटी व्यस्त पनि भए। जो केटाकेटीलाई समाजसँग अलिकति रमाइलो लाग्छ, ल तिमीहरू समाजमा जाऊ त, त्यहाँ गएर अध्ययन गरेर आऊ त, फर्केर आएर हेर त। जो केटाकेटीलाई अलिकति त्यो निर्माणहरूमा रमाइलो लाग्छ, ल जाऊ त केटाकेटीहरू, त्यहाँ गएर तिमीहरू हेर, त्यो घरको लम्बाइ चौडाइ नक्सा आदि इत्यादि सबै हेर, त्यहीँबाट विज्ञान कसरी बनाउन सकिँदो रहेछ, गणित कसरी बनाउन सकिँदो रहेछ, सामाजिक कसरी बनाउन सकिन्छ विचार गर त भन्यो भने केटाकेटीहरूले गर्छन् के। कोही शिक्षकहरू हुनुहुन्छ असाध्यै छिटो बुझ्नुहुन्छ, चुनौतीलाई सामना गर्नुहुन्छ र तुरुन्तै त्यसमा आफूलाई फेरबदल गर्नुहुन्छ, गर्नु नै भएको छ। उहाँहरूले गरेको कुराकानी पालिकाको पोर्टलमा वा कतैतिर जम्मा भएर चाहिँ ल हेर्न पाउने भनेर भनेर चाहिँ बन्दोबस्त मिलाइदिने हो भने ती शिक्षक पनि सम्मानित हुन्छन्, उनका कुरा पनि अन्ततिर जान्छन् र त्यही जस्तो होइन त्यस्तै खालको अर्को चिन्तन गर न भनिदियो भन्दै त शिक्षक पनि स्वतस्फूर्त भएर आउँछ अनि पेसाकर्मी बन्छन्।
उहाँ हुनुहुन्थ्यो शिक्षाविद डाक्टर विद्यानाथ कोइराला, विद्यालय शिक्षा सुधारको विषयमा कुराकानी गर्दै।
विदेशमा कमाएको र इष्टमित्रले उपहार दिएको विदेशी मुद्रा नेपालमा कसरी साट्ने र कहाँ राख्ने भन्ने चिन्तामा हुनुहुन्छ भने तपाईले नेपाल राष्ट्र बैंकको कुरा सुन्नै पर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बढीमा 1500 अमेरिकी डलर वा त्यो बराबरको विदेशी मुद्रा तपाईले घरैमा नगद राख्न पाउनुहुन्छ। तर त्योभन्दा बढी डलर वा विदेशी मुद्रा छ भने विदेशबाट फर्केको 35 दिनभित्र साटिहाल्नुपर्छ।
तर यसरी राख्ने र साट्ने विदेशी मुद्रा वैध हो भन्ने प्रमाण पनि हुनुपर्छ। एक पटकका लागि बढीमा 5000 अमेरिकी डलर वा त्यो बराबरको विदेशी मुद्रा आफ्नो पहिचान खुल्ने प्रमाण पेश गरी नेपाली मुद्रामा साट्न पाइन्छ। यस्तो रकमको स्रोत भने वैध हुनुपर्छ। विदेशमा आर्जन गरेको प्रमाणसहित भन्सारमै उद्घोषण गरेर ल्याएको विदेशी मुद्रा त जति भए पनि त्यो बराबरको नेपाली रकम एकै पटकमा सटही गर्न पाइन्छ। विदेशी इष्टमित्र र ग्राहकबाट उपहार वा टिप्समा पाएको 500 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा त पहिचान खुल्ने कागजात हेरेर इजाजत प्राप्त मनी चेन्जरले पनि एक पटकमा साटिदिन पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। खाना पकाउने ग्यास सिलिन्डर प्रयोगमा सानो असावधानीले पनि ठूलो दुर्घटना हुन सक्छ।
त्यसैले
ग्यास सिलिन्डर किन्ने बेलामै सिल कस्तो छ भनेर जाँच गरौँ।
कुचिएको, पुरानो र मिति गुज्रिएको सिलिन्डर नकिनौँ।
सिलिन्डर, रेगुलेटर र पाइपमा गुणस्तर चिन्ह हेरेर मात्र किन्ने गरौँ।
ग्यास किनेर लैजाँदा र सकिएपछि फिर्ता गर्दा सिलिन्डर गुडाउने काम नगरौँ।
ग्यास सिलिन्डर बालेको बेलामा उनी, सिल्क जस्ता आगोले चाँडै टिप्ने लुगा नलगाउँ।
झ्यालढोका खुल्ला राखेर ग्यास बाल्ने गरौँ।
खाना पकाउने काम सकिएपछि रेगुलेटर बन्द गर्न नबिर्सौँ।
ग्यास चुलोको बर्नर सफा राखौँ। कम्तीमा हरेक 2-2 वर्षमा ग्यास सिलिन्डरको रेगुलेटर र पाइप फेरौँ।
ग्यास सिलिन्डर सकेसम्म खुला ठाउँमा राख्ने गरौँ।
रातो रङमा ग्यास बल्न थालेमा बन्द गरेर जाँच गरौँ।
ग्यासको गन्ध आएमा बल्ने कुरा टाढा राखौँ। बिजुलीको स्विच अन र अफ नगरौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
भ्याली हस्पिटल पुतली सडकमा प्रसुति एवं स्त्री रोग र बाल रोगको उपचार सेवा 24 घण्टा उपलब्ध छ। जनरल खोपहरू बाहेक पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप पनि सहुलियत दरमा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। Phone number 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अब दमाई जातिका मानिस लुगा मात्र सिउँछन् भन्ने रहेन। समाजका हरेक क्षेत्रमा उनीहरू अगाडि बढेका छन्। त्यसको पछिल्लो उदाहरण बन्नु भएको छ आचार्य कृष्ण दमाई। एक महिनादेखि पशुपतिनाथको मन्दिरमा आयोजना भइरहेको कोटीहोममा आचार्य कृष्ण दमाईले भागवत समाउँदै व्यासासनमा बसेर कथा वाचन गर्नुभएको छ। दमाईले छोएको कपडा चल्ने, पानी नचल्ने संस्कारमा हुर्केकाहरू पनि उहाँको प्रवचन सुनेर रमाएका छन्। उहाँ पहिलो पटक कोटीहोम महायज्ञमा दलित समुदायको पण्डित व्यासासनमा पुग्नु भएको हो। उहाँलाई महायज्ञ स्थलमा निम्त्याएर स्वागत र सम्मान गरिएको थियो। व्यासासनमा बसेसँगै आचार्य कृष्ण दमाई निकै खुसी देखिनुभयो। उहाँले पशुपतिको चरणमा स्वर्गको महसुस भएको सुनाउनुभयो। जन्मदै कोही पनि ब्राह्मण नहुने भन्दै उहाँले जसले भागवत अध्ययन गर्छ, सत्कर्म गर्छ त्यही ब्राह्मण हुने बताउनुभयो। उहाँको प्रवचन सुनेपछि सामाजिक सञ्जालमा निकै प्रतिक्रिया आएका छन्। धेरैले यसलाई सांस्कृतिक क्रान्तिका रूपमा लिएका छन्। बैतडी घर भएका दमाईले नेपाल संस्कृत विश्वविद्यालय विद्यापीठ लालझुन्डी दाङबाट संस्कृत साहित्यमा आचार्य गर्नुभएको छ। व्यासासनमा आचार्य दमाई संस्कृतिमा मधुर क्रान्ति शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
अब विदेशको खबर। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा विमानमा रहेका सबै 61 जनाको ज्यान गएको छ। दक्षिणी राज्य परानाको कास्केभेलबाट साओ पाउलो सहरको ग्वारुहोलोसम विमानस्थलमा उडिरहेको विमान भिन्डियो सहरमा खसेको भोपस एयरलाइन्सले जनाएको छ। दुर्घटनामा चालक दलका 4 सदस्य र 57 जना यात्रु गरी 61 जनाको ज्यान गएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सामाजिक सञ्जालमा सार्वजनिक फुटेजमा विमान ठाडो रूपमा तल झरेको देखिन्छ। विमान खस्दै गर्दा घुमिरहेको थियो। आवासीय क्षेत्रमा भएको दुर्घटनामा एउटा घरमा क्षति पुगेको छ, तर त्यसबाट थप मानवीय क्षति नभएको खबरमा उल्लेख छ। प्रहरी र दमकलले दुर्घटनास्थलमा उद्धार र भग्नावशेष हटाउने काम गरेका छन्। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले दुर्घटना लगत्तै दुःख व्यक्त गर्नुभएको छ। साओ पाउलो राज्यका गभर्नर टार्सिसियो गोम्स डे फ्रेटासले 3 दिनको शोकको घोषणा गर्नुभएको बीबीसीले जनाएको छ।
अब खेल खबर। पेरिस ओलम्पिकमा स्वर्ण जितेका पाकिस्तानका आर्सद नदिमलाई 15 करोड भन्दा धेरैको पुरस्कार घोषणा भएको छ। ओलम्पिकमा पुग्नु अघिसम्म नयाँ ज्याभलिन खरिद गर्न चन्दा उठाउनु पर्ने परिस्थितिबाट गुज्रिएका नदिमले स्वर्ण पदक नै जित्न सफल भएका हुन्। उनले पाकिस्तानलाई 32 वर्षपछि ओलम्पिक पदक दिलाएका छन्। अहिले उनलाई करोडौं पुरस्कार घोषणाको होड नै चलेको छ। ज्याभलिन थ्रोमा ओलम्पिक कीर्तिमानसहित अस्ति बिहिबार 27 वर्षका नदिमले स्वर्ण पदक जिते। नदिमले वर्ल्ड एथलेटिक्सबाट 50,000 अमेरिकी डलर पाउने पक्का भएको छ। उनलाई देशभित्र पनि पुरस्कार घोषणा गर्ने होडबाजी छ। पन्जाबका मुख्यमन्त्री मारियम नवाजले पाकिस्तानी रुपी 10 करोड स्वतन्त्रता दिवसको अवसरमा प्रदान गर्ने घोषणा गर्नुभयो। कराँचीमा मेयरले पनि सिन्ध सरकारको तर्फबाट पुरस्कार दिने बताउनु भएको छ। कराँचीमा आर्सद नदिम एथलेटिक्स एकाडेमी स्थापना गर्ने घोषणा भइसकेको छ। नदिमले दशरथ रङ्गशालामा 13औं दक्षिण एसियाली खेलकुद सागमा ज्याभलिन थ्रोमा स्वर्ण पदक जितेका थिए। यसैबीच पेरिस ओलम्पिकको पदक तालिकामा अहिलेसम्म अमेरिका र चीनले समान 33वटा स्वर्ण पदक जितेका छन्। तालिकामा अमेरिका 33 स्वर्ण, 39 रजत र 39 काँस्य गरी 111 पदकसहित शीर्ष स्थानमा यथावत छ। त्यस्तै दोस्रो स्थानमा रहेको चीनले 33 स्वर्ण, 27 रजत र 23 काँस्य गरी 83वटा पदक जितेको छ। तेस्रो स्थानमा रहेको अस्ट्रेलियाले 18 स्वर्ण, 16 रजत र 14 काँस्य गरी 48 पदक जितेको छ। पदक तालिकामा जापान स्वर्ण 16, 8 रजत र 13 काँस्य गरी 37 पदकका साथ चौथो र बेलायत 14 स्वर्ण, 20 रजत र 23 काँस्यका साथ अहिलेसम्म 57 पदकसहित पाँचौं स्थानमा छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पतालमा बिरामीहरूले लामो लाइन लागेर उपचार गर्नु परेको भन्दै लाइन लाग्ने अवस्थाको अन्त्य गराउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिनुभएको छ।
सरकारले भारतले नेपालका लागि तोकेको कोटा अनुसार 19,000 मेट्रिक टन चिनी आयात गर्ने तयारी गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चिनी आयात गर्न इच्छुक फर्म, व्यवसायी कम्पनीसँग प्रस्ताव आह्वान गरेको खबर गोरखापत्र दैनिकले छापेको छ।
महालेखा परीक्षकको कार्यालयको विज्ञ टोलीले राजनीतिक दलको आय व्ययको लेखा परीक्षण सुरु गरेको छ।
माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा प्रस्तुत एजेन्डामाथि आजदेखि छलफल सुरु हुने भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो प्रस्तुत गरेको वर्तमान राजनैतिक परिस्थिति, पार्टी निर्माण र आउँदो कार्यभार तथा विविध एजेन्डामाथि छलफल हुन लागेको हो।
भारतीय अनुदानमा 3 ठूला पेट्रोलियम पूर्वाधार निर्माणको सुनिश्चितता भएको छ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नियमसंगत ढंगले नै डेडिकेटेड ट्रङ्क लाइनको छुट बिल जारी गरेको बताउनु भएको छ। उद्योगीहरूले भनेको जस्तो मनोमानी ढंगले प्राधिकरणले छुट बिल जारी नगरेको उहाँले दावी गर्नुभएको छ।
र न्याय परिषदले 35 जिल्ला न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको छ। कायाकैरनमा अब पालो उखानको।
वर्षाको भेल आयो गयो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पछिल्लो 10 वर्षमा 12,14,000 बालबालिकाको संख्या घट्यो। बालिका कम हुँदा कुल ग्रास्त उत्पादनदेखि भविष्यको जनशक्तिमा समेत असर पार्ने।
नागढुङ्गा मुगलिन सडकका यात्रु पहिरोको जोखिम र जामको शास्तिमा खोलापारी समानान्तर सडक बनाउन विश्व बैंक तयार भए पनि मुआब्जाले सरकार डरायो।
कक्षा 12 पास भएका विद्यार्थीले जनरल नर्सिङ पढ्न पाउने। गणित, विज्ञान र अङ्ग्रेजी विषयमा धेरै फेल भएकोले शिक्षण सिकाइमा सुधार गर्न शिक्षाविदको सुझाव।
ब्राजिलको साओ पाउलोमा विमान दुर्घटना हुँदा 61 जनाको ज्यान गएको। साओ पाउलो राज्यमा 3 दिन शोकको घोषणा।
र चन्दा उठाएर खेल्दै ओलम्पिकमा स्वर्ण जितेका पाकिस्तानका नदिमलाई 15 करोड भन्दा धेरैको पुरस्कार घोषणा।
र अन्त्यमा आजको कार्टुन, आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। प्रधानमन्त्रीले आफू भ्रष्टाचार गर्दिन र चित्रगुप्तको अदालतमा गएर पनि भन्न सक्छु भनेर केही दिन अघि भनेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ चौतारामा दुईजना मान्छे बसेर गफ गरिरहेका छन् अनि प्रधानमन्त्रीले त्यसो भनेको कुरा सुनेपछि उनीहरू भन्दैछन्, चित्रगुप्तको अदालतमा भन्नको लागि त नेताहरूको स्वर्ग पुग्ने सम्भावना पनि हुनु पर्यो नि, छ र? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।